आदरणीय दर्शक महानुभाव नमस्कार, राष्ट्रिय दैनिकमा तपाईँहरूलाई स्वागत छ। आज हामी राष्ट्रिय दैनिकमा एउटा विशेष व्यक्तिसँग विशेष संवादको कार्यक्रम लिएर आइसकेका छौँ र विशेष गरी नेपालका धेरैजसो युवाहरू पलायन भइरहेको अवस्था छ। यसै सन्दर्भमा हाम्रा धेरैजनाको सपना विभिन्न देशहरूमा हुन्छ। प्राय व्यक्तिहरूको अस्ट्रेलिया लगायतका विभिन्न देशहरूमा जाने एउटा होडबाजी नै चलेको छ र उहाँहरूको विशेष गरी ड्रिम सपना भनेको नै वैदेशिकमा आफूलाई सेटल गर्नु भनेको अहिलेको युवा पिँढीहरूको विशेष लक्ष्य रहेको हुन्छ। यसै सन्दर्भमा हामीसँग विगत १० वर्षदेखि अस्ट्रेलियामा आफ्नो जीवनयापनदेखि विभिन्न सङ्घर्षहरू गरेर आफूलाई स्थापित पनि गरिसक्नु भएको छ। हामीमा आज हुनुहुन्छ पश्चिम नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर २ निवासी सुवाश घिमिरेज्यू। उहाँलाई हामी राष्ट्रिय दैनिकमा आज आमन्त्रण गरेका छौँ। सुवाशजी, स्वागत छ राष्ट्रिय दैनिकमा।
नमस्ते, धन्यवाद उमेशजी, बोलाइदिनु भयो आफ्नो कार्यक्रममा, दुई चार शब्द बोल्न दिनुभयो, आफ्ना अनुभवहरू सेयर गर्न अवसर दिनुभयो।
जस्तै तपाईँ अस्ट्रेलिया बसेको विगत १० वर्ष पनि भयो।
हजुर।
सुरुवाती दिनहरू कस्ता थिए, कहिले जानुभयो?
म सन् 2016मा यस्तै अब पढाइको सिलसिलामा र एउटा उज्जवल भविष्य खोज्नका निमित्त अस्ट्रेलिया गएँ। सङ्घर्ष थियो, धेरै नै सङ्घर्ष थियो सुरुवाती दिनहरूमा। अब पहिलो कुरा अस्ट्रेलियामा इङ्ग्लिस बोलिने भए पनि अब त्यहाँको एक्सेन्ट जुन हुन्छ त्यो एक्सेन्ट अलिकति डिफ्रेन्ट हुन्छ, जुन हामीले युजुअली टिभी मुभिजहरूमा त हेरेको हुन्छौँ। त्यो एक्सेन्ट क्याच गरेर अब हामीले बुझ्न अलिकति सुरुवाती दिनहरूमा गाह्रो हुन्छ। अब यहाँ जुन तरिकाको हामीले काम गरेको हुन्छौँ त्यो काम सम्म उता अस्ट्रेलियातिर अलिकति अनस्किल्ड मानिँदो रहेछ, अलिकति काममा पनि सेटल हुनलाई अलिकति गाह्रो हुन्छ। प्लस अब जुन एउटा फ्यामिली सिकनेस जुन हुन्छ होइन, होम सिकनेस, परिवारलाई मिस गर्ने, अब जुन तरिकाको वातावरणबाट एउटा सोसियलाइज्ड कम्युनिटीबाट मुभ भएर अब अस्ट्रेलिया जस्तो ठाउँमा नसमा घरबाट बाहिर निस्किने बित्तिकै बोल्ने मान्छे हुँदैन, चिनेका हुँदैन, सबै आफ्नो लाइफमा बिजी हुन्छ। त्यो पेससँग हामीलाई कोपअप गर्न पनि सुरुवाती दिनहरूमा धेरै गाह्रो हुन्छ। यसै गरी अब धेरै समस्याहरू छन्। अब त्यसलाई ती समस्याको बारेमा मात्रै कुरा गर्ने हो भने पनि अझ टाइम धेरै लाग्छ। तर समग्रमा यी भनेका बेसिक समस्याहरू भन्न मिल्छ अस्ट्रेलियामा।
तपाईँ अस्ट्रेलिया गइरहँदा त्यहाँ तपाईँको लागि विशेष चुनौती के थियो?
अब सुरुमा म जाँदाखेरि पहिलो समस्या भनेकै परिवारबाट टाढा, त्यति सात समुद्र पार। यहाँ हुँदाखेरि अब सबै केही समस्या आफूलाई छ भने परिवारसँग छलफल गरेर परिवारले पनि सपोर्ट गर्थ्यो। अब त्यहाँका समस्याहरू सबै आफूसँग आइपर्यो, जे जस्ता समस्या छ आफैले डिल गर्नुपर्ने। प्लस टाइम म्यानेजमेन्टका धेरै समस्याहरू थियो। अब कलेज गयो, कलेज गएर आइसकेपछि फेरि कलेजको काम भ्याउने बित्तिकै काममा जानुपर्ने, शरीर थकित हुन्थ्यो। भोलि same as usual similar routine अब फलो गर्नुपर्ने हुन्थ्यो। फाइनेन्सियल म्यानेजमेन्टका कुराहरू हुन्छ। अब ती अब स्टार्टिङ फेजमै अब हामीले त्यति राम्ररी सिकिसकेका हुँदैनौँ। अब घरमा पनि अलिअलि आर्थिक सहयोग गर्नुपर्ने हुन्छ, कलेजको युनिभर्सिटी फीहरू पे गर्नुपर्ने हुन्छ, आफ्नो लिभिङ एक्सपेन्सेसहरू मेन्टेन गर्नुपर्ने हुन्छ, अनि वर्क रेस्ट्रिक्सन हुन्छ। फेरि अस्ट्रेलियन गभर्मेन्टले as per student visa only 20 hours त्यति बेला अलाउड गर्थ्यो, अहिले बढाएको छ केही हदसम्म 4 घन्टा, बट स्टिल समस्या चाहिँ त्यो पनि थोरै नै हो भन्छु म। अब ती खालका।
तपाईँ अस्ट्रेलियामा गइसकेपछि सुरुवाती दिनमा तपाईँले पढाइ गर्नुभयो कि काम गर्नुभयो, के थियो, कस्तो वातावरण थियो?
म अस्ट्रेलिया स्टुडेन्ट भिजामै गएको हुँ। साथसाथै अब स्टुडेन्ट भिजामा गए पनि काम चाहिँ गर्नुपर्ने नै हुन्छ, किनकि आफ्नो खर्च, युनिभर्सिटी फी, फर्दर फीहरू अब हाम्रो नेपालबाट धान्न सक्ने स्थिति धेरै नै न्यून परिवारको मात्रै हुन्छ त्यो क्षमता। अस्ट्रेलिया गइसकेपछि त्यहाँको फी, युनिभर्सिटीको फी अथवा त्यहाँ लिभिङ एक्सपेन्सेसहरू म्यानेज गर्न सक्ने खुबी सम्भवतः हामी सबै मिडल क्लास फ्यामिलीबाट नै हुन्छौँ। त्यसकारण प्राय धेरै स्टुडेन्टहरू काम प्लस एजुकेसन सँगसँगै लाने गर्दछन्।
अस्ट्रेलिया गइसकेपछि काम पाउनको लागि कति गाह्रो सजिलो के छ, वातावरण के छ त्यहाँ काम गर्नलाई?
मलाई त त्यति गाह्रो भएन, किनकि मेरो आफ्नै दाई हुनुहुन्थ्यो, मामाको छोरा, उहाँले मलाई आफूले काम गर्ने ठाउँमा लगाइदिनु भयो जागिर। तर अधिकांश नेपाली विद्यार्थीहरू जुन यहाँबाट अस्ट्रेलिया जान्छन्, अब कसैको आफ्नो मान्छे त्यहाँ छैन भयो भने अलिकति जटिल हुन्छ, किनकि सबै आफूले अप्लाई गर्नुपर्ने हुन्छ ठाउँ ठाउँमा गएर। अनि आफूसँग प्रिभियस एक्सपिरियन्सहरू खासै हुँदैन जुन अब अस्ट्रेलियाको मार्केटले खोजिरहेको हुन्छ। त्यसले गर्दा सुरुवाती दिनहरूमा हामीलाई अलिकति कठिन चाहिँ हुन्छ काम पाउनमा। तर भन्दै गर्दा अब काम त गरिरहेकै हुन्छन् सबैले, अलिकति कसिनु पर्यो, आफ्नोतिरबाट सेल्फ एफोर्ट चाहिँ देखाउनै पर्ने हुन्छ काम।
नेपाल र अस्ट्रेलियाको तुलनात्मक रूपमा कमाइ के कस्तो हुन्छ, खर्च बचाउन अब कमाइ र खर्चहरू के कस्तो हुन्छ, बचाउन कतिको गाह्रो सजिलो कस्तो छ?
अब नेपालसँग तुलना गर्ने हो भने अब रेटको हिसाबले, कन्भर्जन रेटले अब तपाईँले $1 बराबर 100 रुपिज हुन्छ। अब भन्दै गर्दा कमाइ नहुने होइन, कमाइ हुन्छ, राम्रो कमाइ छ त्यहाँको। त्यसका साथसाथै खर्च पनि त्यही स्तरमा छ। अब तपाईँले डलरमा कमाउनुहुन्छ भने डलरमै खर्च हुन्छ। खास गरी विद्यार्थी जीवनमा अलिकति पैसा सेभ गर्न चाहिँ कठिनै छ, किनकि तपाईँले युनिभर्सिटीलाई पे गर्नुपर्ने हुन्छ, तपाईँको पुराना ऋणहरू हुन्छ, त्यो चुक्ता गर्नलाई परिवारलाई पैसा पठाइराख्नुहुन्छ, लिभिङ एक्सपेन्सेस, तपाईँको रेन्ट, अस्ट्रेलियाको रेन्ट एकदमै हाई नै छ। यी सबै फ्याक्टरहरूलाई हेर्ने भने सुरुवाती दिनमा धेरै जटिल छ। तर वान्स तपाईँले अब आफ्नो पढाइ फिनिस गरिसकेर जब टेम्पोररी रेजिडेन्सी भिजामा जानुहुन्छ, टिआरमा जानुहुन्छ, अलिकति पैसा अब जे पहिला विगतभन्दा अलि राम्रो सेभिङहरू हुन्छ। अब तुलनात्मक रूपमा नेपालसँगै गर्ने हो भने अब ठिकै, म मेरो पर्सनल एक्सपिरियन्सले चाहिँ राम्रै हुन्छ भन्छु म।
त्यहाँ नेपाली समुदाय कस्तो छ, घुलमिल हुन कतिको सजिलो गाह्रो छ, कस्तो अनुभव रह्यो तपाईँको?
अब मेरो व्यक्तिगत अनुभवले नेपाली समाज बाक्लै छ। अब नेपालीहरू अहिले एज अ ट्रेन्ड नै छ होइन, अब अस्ट्रेलिया, अमेरिका, क्यानाडा जाने, अस्ट्रेलियामा पनि बाक्लो उपस्थिति छ नेपालीहरूको। घुलमिलको उसमा चाहिँ अब त्यहाँ सोसल एक्टिभिटिजहरू, सोसल इभेन्टहरू अब भइरहेको हुन्छ। अब विभिन्न नेपाल फेस्टिभलदेखि लिएर विभिन्न कन्सर्टहरू हुने, जहाँ नेपाली कलाकारहरू आउने, अब विभिन्न चाडबाडको बेलाहरूमा त्यस्ता इभेन्टहरू भइरहेको हुन्छ, जहाँ निकै नेपालीहरू आउने, रमाउने त्यस्ता खालका एक्टिभिटिजहरू भइरहेको हुन्छ। घुलमिल पनि भइन्छ। अब साथीभाइ छन्, धेरै छन्, अब उतै पनि रमाइलै छ। हामी अब यता जस्तो सोच्छौँ, अब विदेशमा त छैन होला, विदेशमा एउटा नेपालीले अर्कोलाई वास्ता गर्दैन भन्ने त्यस्तो छैन। सबै मिलिजुली अब हामी बसेकै छौँ, रमाइलो लाग्छ।
अस्ट्रेलियाको जीवनशैली र नेपालको जीवनशैली बीच के भिन्नता पाउनुभयो?
नेपालको जीवनशैली र अस्ट्रेलियाको जीवनशैलीमा मेन भिन्नता भनेको सोसियलाइजेसन म भन्छु होइन। अब यहाँ जसरी हामी तपाईँ बसेर रमाइलो गफ गर्ने वातावरण बनिरहेको छ, धेरै जसो अब बाहिर निस्क्यो भने गफ गर्ने इन्भाइरोमेन्ट हुन्छ, तर अस्ट्रेलियामा मान्छे अलिकति बढी बिजी हुन्छन् होइन। अब आफ्नै साथी, मेरो आफ्नै साथी 12-15 देखि एकअर्कालाई चिनेको, हामी नजिकै बस्छौँ। मेरो बिहान काम हुँदा उसको साँझ अब काम परिदिन्छ, अब आफू फ्री भए बेलामा उसको काम हुन्छ, गाह्रो छ भेटघाट हुनलाई। अब सोसियलाइजेसन यहाँ जस्तो छैन। अब भन्दै गर्दा अब हामी विकेन्डमा यताउति अब दुईजना सल्लाह गरेर, साथीभाइ अब सल्लाह गरेर त्यस्तो उठबस गरिन्छ, तर यहाँ जस्तो रेगुलर मात्रामा रेगुलरली साथीभाइसँगै बस्छौँ, रमाइलो गरौँ भन्ने त्यस्तो चाहिँ हुँदैन। अब अकेजनली चाहिँ भइरहेकै हुन्छ।
प्राय अस्ट्रेलिया जाने नागरिकहरू अब यहाँका स्थानीय अब कानुनी प्रक्रिया जटिलताहरू के कस्तो हुन्छ, अब तपाईँ आफ्नो गइरहँदा पनि व्यक्तिगत अब कसरी रह्यो, सँगसँगै यो पिआर लिने अनुभव कस्तो थियो?
पर्मानेन्ट रेजिडेन्सी अस्ट्रेलियाको केसमा चाहिँ अलिकति टफै छ भन्छु म। तपाईँको त्यहाँ पोइन्ट सिस्टममा क्यालकुलेट गर्छ उनीहरूले कसरी कसलाई पिआर दिने नदिने भन्ने कुरा। अब तपाईँको विभिन्न फ्याक्टरहरू हुन्छ त्यो पिआरको लागि, जस्तै कि तपाईँको इङ्ग्लिस स्पिकिङ एबिलिटी होइन, टेस्टहरू हुन्छ इङ्ग्लिसको। अब त्यसमा चाहिँ तपाईँले उनीहरूले डिजायर्ड स्कोर ल्याउनु पर्ने हुन्छ। अब विभिन्न एक्स्ट्रा कोर्सेसहरू जस्तै कि नाटी भनेको एउटा ट्रान्सलेसन कोर्स जस्तै हो, त्यो एक्जाम दिनुपर्ने हुन्छ। प्रोफेसनल इयर्स भन्ने एउटा तपाईँको इन्टर्नसिप जस्तै हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। तपाईँको अब एज फ्याक्टरले पनि म्याटर गर्छ। तपाईँको उमेर अब 45 बिलो छ भने तपाईँले पोइन्ट्स एजबाट पनि पाउनुहुन्छ सर्टेन। अब त्यसमा पनि अब पोइन्ट सिस्टमहरू छ। एजुकेसन कति वर्ष बस्नुभयो, कति पढ्नुभयो, त्यसले पनि म्याटर गर्छ। अब यी सबै फ्याक्टरहरू तपाईँले पुरा गर्नको लागि अलिकति कठिनाइ चाहिँ छ, गाह्रो हुन्छ। तर भन्दै गर्दा अब पोइन्ट आउँदै नआउने पनि होइन, मान्छे लगनशील भएर अब फोकस्ड भएर आफ्नो पोइन्टको लागि तयार भएर बसिरहेको छ भने उसको पिआर आउँछ। र भन्दै गर्दा अब भिजाको केसमा तपाईँको कानुन जटिलता भनेको अब तपाईँले इनकेस अब फेक डकुमेन्ट्सहरू सबमिट गर्नु भएको छ भने अब त्यतिखेर तपाईँ समस्यामा पुग्न सक्नुहुन्छ होइन। तपाईँ स्टुडेन्ट भिजामा जानु भएको छ, राम्ररी पढ्नु भएन, कलेजको एटेन्डेन्सहरू राम्रो छैन, त्यसले गर्दा फेरि पनि अब तपाईँको भिजाहरू रद्द हुने चान्सेसहरू हाई हुन्छ। अब कतिपय अस्ट्रेलियाले ब्यान गरेको हुन्छ सामानहरू। अब हामी नेपाल आउँछौँ, नेपालबाट ती चिजहरू लिएर गएको छौँ जुन अस्ट्रेलिया बायोसेक्युरिटीलाई थ्रेट हुने खालका या फिर अस्ट्रेलियन समुदायलाई थ्रेट हुने खालका अब त्यस्ता सामानहरू लिएर गएका छौँ भने पनि त्यसले पनि कानुनी प्रक्रिया तपाईँले भन्दै गर्दा अब यो खास गरी सम्भवतः तपाईँले प्रोसेसकै कुराहरू सोध्न खोज्नु भयो होला। प्रोसेसको कुरा गर्दाखेरि अब नेपालबाट हामीले अब जेन्युन डकुमेन्ट्सहरू सबमिट गर्नु पर्यो, फाइनेन्सियल डकुमेन्टहरू स्ट्रङ हुनुपर्छ। तपाईँ अस्ट्रेलियाले हेर्ने दृष्टिकोण हामीलाई चाहिँ कस्तो हुन्छ भने हामीहरू उद्देश्य कमाउने पढ्ने भए तापनि तर अस्ट्रेलियाले तपाईँलाई चाहिँ पढ्न भनेरै बोलाउन लागेको हुन्छ, भिजा त्यही उद्देश्यले दिने गर्छ। त्यस कारणले अब डकुमेन्ट्सहरू हामीले फाइनेन्सियल डकुमेन्टहरू स्ट्रङ बनाउनु पर्ने हुन्छ। हाम्रो फ्यामिली इन्कमहरू, तपाईँको प्रोपर्टी भ्यालुएसन्सदेखि लिएर धेरै कुराहरू हुन्छ। तपाईँले ट्याक्स पे गर्नुभएको छ कि नै, यी सबै कुराहरू हामीले जेन्युन बनाएर गयो भने फाइनेन्सियल हाम्रो इस्युजहरू खासै हुँदैन। अब बाँकी उता अस्ट्रेलियन साइडतिरबाट उनीहरूले अब तपाईँको डकुमेन्ट भेरिफाई गर्ने काम गर्छ, कतिको जेन्युन छ के छ, उनीहरूलाई सेटिस्फाई भयो भने मात्रै तपाईँले अब भिजा दिन्छ, होइन भने अलिकति पनि डाउट छ, तपाईँले भिजा म्यानिपुलेट गर्नुभएको छ त्यो डकुमेन्ट्सहरू भन्ने जस्तो फिल गर्यो भने भिजा रिजेक्ट हुने चान्सेसहरू पनि हाई नै हुन्छ।
अस्ट्रेलिया जान चाहने नेपालीहरूलाई तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अस्ट्रेलिया अब नयाँ जानेहरूलाई मैले के सल्लाह दिन चाहन्छु भने पहिलो कुरा त आफ्नो कम्युनिकेसन स्किल इङ्ग्लिसमा बढी फोकस हुने, इङ्ग्लिस चाहिँ सुधार्ने। अब हुन त अस्ट्रेलियामा इङ्ग्लिसै नबोल्नेहरूले पनि जागिर गरिरहेको छन्, नगर्ने चाहिँ होइन, तर अलिकति अब आफूलाई अपग्रेड गर्नु छ, आफूलाई ग्रुम गर्नु छ भने अब त्यसको लागि चाहिँ इङ्ग्लिस अलिकति डेभलप हुनुपर्छ। नयाँ ठाउँ हो, अब विभिन्न आफूले इङ्ग्लिस जानेको छ भने जस्तो पनि इन्भाइरोमेन्टमा आफू फिट हुन सक्छ। अलिअलि स्किल सिकेर जानुहोस्। जस्तै कि अब अस्ट्रेलियामा बारिस्टाहरू गरिन्छ होइन, बारिस्टा कामहरू पनि मान्छेले कफी मेकिङका कामहरू गरिरहेको हुन्छ। बेकरी सिक्नुहोस्, हेयर डिजाइनिङका कामहरू सिक्नुहोस्, मेकअपका कामहरू सिक्नुहोस् होइन। यी तपाईँले स्किल डेभलप गर्नुभयो भने कहीँ न कहीँ चाहिँ तपाईँ फिट हुनुहुन्छ, ढिलो चाँडो होस्। इलेक्ट्रिसियनका कामहरू सिक्नुहोस्, प्लम्बिङका कामहरू सिक्नुहोस्, ट्रेड रिलेटेड अकुपेसन्समा फोकस्ड हुनु। अब भोकेसनल कोर्सेसहरू जति पनि छन्, अब त्यो अलिअलि तपाईँ जुन चिजमा तपाईँले इच्छा लागेको छ त्यो चिजमा फोकस्ड हुनु। ढिलो चाँडो केही नभए भने इन फ्युचर पनि तपाईँले ती कामहरू गर्न पाउनुहुन्छ अस्ट्रेलियामा। साथसाथै यसमा के म जोड्न चाहन्छु भने तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने तपाईँ मेन्टल्ली फिट पनि हुनुपर्छ। तपाईँ एक्लोपनको शिकार हुन सक्नुहुन्छ, एक्लोपनसँग जुझ्नुपर्ने हुन्छ त्यहाँ गएपछि, किनकि हामी यहाँ नेपालमा एउटा सामाजिक विभिन्न सोसल तरिकाले बसेका हुन्छौँ होइन, समाज, गाउँ परिवार, साथीभाइ सबैको माझमा हामी बसेको हुन्छौँ। तर अस्ट्रेलियामा चाहिँ हामी त्यो इन्भाइरोमेन्ट सुरुवाती दिनमा अलिकति कोपअप गर्न गाह्रो पनि हुन्छ हामीलाई, किनकि यहाँ जस्तो हुँदैन। सो यी सबै कुराहरू मैले सामना गर्नुपर्ने हुन्छ। कामको हिसाबले पनि अब सुरुवाती फेजहरूमा हामी चाहिँ खर्च हुन्छ, युनिभर्सिटी फी हाई हुन्छ, हाम्रो लिभिङ एक्सपेन्सेस हाई हुन्छ, अलिअलि घरकाले आश गरिराख्नुहुन्छ। हो त्यो तरिकाले काम पनि मेन्टली के प्रिपेयर्ड हुनुहोस् भने जस्तो परिआएको काम पनि म गर्न तयार छु भन्ने माइन्ड मेकअप गरेर आउनुहोस् भन्छु म।
अब विदेशमा बस्दाखेरि नेपालको के बहुत धेरै याद आउँछ, के कुरा धेरै याद आउँछ, अनि कस्तो महसुस गर्नुभएको छ तपाईँले?
अब हामी यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको, साथीभाइ सबै यही ठाउँमा छन्, आफन्ती यही ठाउँमा छ, बाबुआमा यही ठाउँमा छ, माया लाग्छ, सबै कुरा मिस हुन्छ। म त भन्छु हरेक चिज मिस हुन्छ नेपालको होइन। तपाईँ परदेशमा हुनुहुन्छ, तपाईँलाई खानादेखि लिएर हरेक चिज, तपाईँ खाना त अब यहाँ भने जस्तो खाना पाउँदैन, त्यहाँको टेस्टै खाना तपाईँले जे पनि पाउनुहुन्छ, यहाँ नपाउने चिज, यहाँ पाउने चिज त्यहाँ नपाउने त्यस्तो केही पनि हुँदैन, तर त्यो अथेन्टिक टेस्ट जुन हुन्छ त्यो पनि मिस हुन्छ। साथसाथै परिवार, बाबुआमा, साथीभाइ, घर, सबै कुरा मिस हुन्छ। तपाईँको समाज, जुन समाजमा गएर तपाईँ जुन तरिकाले हिँड्नुहुन्थ्यो यहाँ हुँदाखेरि, ती सबै कुराहरू मिस हुन्छ। अरूभन्दा पनि एउटा बाबुआमाको छाया अथवा साथीभाइसँगको सङ्गत, दाजुभाइसँगको अब आफ्नो आत्मीयता, यी सबै कुराहरू मिस हुन्छ त्यहाँ गइसकेपछि। तर ढिलो चाँडो अब बिस्तारै अब ती कुराहरू मान्छेले युज टु हुँदै जान्छ, त्यसरी बिस्तारै सेटल हुँदै जान्छ। अब
त्यहाँ 10 वर्ष बिताइरहँदा कहिले पछुतो लागेन म बेकारमा अस्ट्रेलिया बसिरहेको छु या म नेपाल गइदिए हुन्थ्यो, म नेपालमै सेटल हुन पाए राम्रो हुन्थ्यो भनेर त्यस्तो पछुतो लागेन?
अब अहिलेसम्म त्यस्तो पछुतो त भएको छैन। त्यही पनि अब त्यही अघि मैले भने जस्तै मिस त हुन्छ, धेरै कुराहरू मिस हुन्छ यहाँ। त्यहाँ अब अहिले जुन तरिकाले म त्यहाँ बसिरहेको छु, अब परिवार मेरो बिस्तारै स्थापित भएको छ, मेरो दुईवटा बच्चा छ, सबै कुरा छ। अब तिनीहरूको अनुहार देखेर अब त्यही रमाइलो लाग्न थालेको छ। त्यही अब 10 वर्ष भइसक्यो, 10 वर्ष भन्ने लामो समय। घरिघरि मम्मी बुवाहरू आउनुहुन्छ, घरिघरि म आफै पनि यता आएर दाजुभाइ आफन्ती भेटघाट भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब मिस त हुन्छ, अब तर पछुतै भएको चाहिँ छैन अहिलेसम्म।
विदेशीएपछि युवाहरू नेपालमा रहँदा खासै देशको त्यति वास्ता हुँदैन, तर विदेश गइसकेपछि उहाँ जतिको राष्ट्रप्रेमी कोही छैन भन्ने अनुभूति दिलाउनुहुन्छ। के लाग्छ तपाईँलाई एक दशक बसिरहँदा तपाईँले कस्तो अनुभूति हुन्छ?
साँच्चै भन्दाखेरि राष्ट्रियता अब हामी विदेशमा मात्रै होइन, सबैलाई हुन्छ हुन त, तर विदेश गइसकेको मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि उसले धेरै कुराको त्याग गरेर विदेशमा पसेको हुन्छ। ऊ आफ्नो घर परिवार, आफ्नो देश, राष्ट्र सबै कुरा छोडेर ऊ त्यहाँ गएको हुन्छ। भन्दै गर्दा देशमा के कस्ता घटनाहरू भइरहेको छ ऊ प्रत्यक्ष रूपमा आफू साक्षी भएर देशमा बसेर हेर्न त पाउँदैन। अब उसले ती गतिविधिहरू सबै विदेशमा बसेर सोसल मिडिया, न्युज यताउतिबाट हेर्ने हो। त्यसले गर्दाखेरि अलिकति बढी एटेन्टिभ हुन्छ। देशमा अस्ट्रेलियामा के भइरहेको छ भन्दा पनि हामीलाई नेपालमा के भइरहेको छ भन्नेतिर बढी चासो हुन्छ, किनकि आफ्नो देश आफ्नै घरको चिन्ता त बढी हुन्छ नि मान्छेलाई, होइन, के भइरहेको छ त्यही पनि त्यही चिन्ता हामीलाई अब अस्ट्रेलियामा भइरहेको हुन्छ।
जस्तै नेपालमै बस्दाखेरि खासै राजनीतिको वास्ता हुँदैन, तर विदेशीएपछि अब नेपालको परिवर्तन, फेसबुकमै परिवर्तन, महिनामै, दिनमै, हप्तामै परिवर्तन होस् भन्ने चाहना धेरै हुन्छ। धेरै युवाहरूको पनि अब त्यस्तै अनुभूति हामीले अनुभूत गरेका छन्। वास्तवमै यो किन बाहिर गइसकेपछि यस्तो अनुभूति हुन्छ, नेपालमै बसिसकेपछि यस्तो हुँदैन त?
अब यसको एन्सर के हो भने कुनै पनि वस्तु जब तपाईँसँग हुन्छ नि, तपाईँले त्यो वस्तुको मोल थाहा पाउनुहुन्न क्या। तपाईँले त्यसलाई महसुस गर्नलाई, त्यसलाई चिन्नलाई अलिकति टाइम लगाउनुहुन्छ। तर त्यो चिज तपाईँभन्दा टाढा गइसकेको छ भने तपाईँले त्यो वस्तुको मोल पाउनुहुन्छ क्या। हामी विदेशमा बस्ने जति पनि 50-60 लाख युवाहरू छौँ, हामी सबैलाई त्यही हो। हामी यहाँ त बस्दाखेरि अब त्यस्तो महसुस हुने कुनै अवसरै भएन, तर बाहिर गइसकेपछि ला मेरो त धेरै ठुलो कुरा मैले मिस गरेर आएको छु भन्ने एउटा नेपालीलाई फिल हुन्छ जति पनि विदेशमा छौँ। सायद त्यही नै कारण होला हामीलाई बढी चासो हुन्छ नेपालमा, चाहे त्यो राजनीतिक उसमा होस्, चाहे त्यो विकासका मामला हो। अर्को कुरा हामीले विकास का विभिन्न नाराहरू लगाएर जुन नेताहरूले जुन हामीलाई सपना देखाइरहेका हुन्छन्, हामीले यस्ता खालका विकास गरेका छौँ, उस्ता खालका विकास गरिरहेका छौँ, तर हामीले समग्रमा एउटा पर्टिकुलर क्षेत्रलाई मात्रै टार्गेट गरेर हेर्दैन विदेश बस्ने मान्छेले, उसले समग्रमा नेपाललाई हेर्छ क्या। अनि जुन तरिकाको विकास हामीले बाहिरबाट हेर्दाखेरि देखिन्छ नि, अनि तुलना गर्छौँ हामी त्यहाँको विकाससँग, त्यस्तो त हामीले केही पनि पाएको हुँदैनौँ। धेरै कुराहरू सुशासनकादेखि लिएर भौतिक विकासहरू, मान्छे अझै हस्पिटल कतिपय दुर्गमतिर हस्पिटलहरू पाइरहेको हुँदैन। यस्ता यस्तै कुराहरू, नकारात्मक कुराहरू धेरै नै सायद हाइलाइट भएर आउँछ जुन नेपाली विदेश बस्ने नेपालीहरूलाई ती चित्त बुझ्दैन के। अब सायद त्यही कुरा होला होइन, जसले गर्दाखेरि अब हामीलाई चाहिँ अलिकति बढी चासो हुने नेपालको विषयमा।
जस्तै विदेशमै बसिरहँदा, आफू त्यही माहौलमा बसिरहँदा यस्तै नेपाल होस् भनेर सपना हेर्नु स्वाभाविक हो।
तर छुमन्तर तरिकाले नेपाल परिवर्तन भइहालोस् भनेर परिकल्पना गर्नु कहाँसम्मको उचित छ यो?
तपाईँले भनेको कुरा एकदमै सही हो। छुमन्तरै गरेर विकास कसैले पनि आश गरेको छैन। तर तपाईँ विगतका केही नेताहरूले हेर्नुभयो भने हामीले त्यो आश गरेको होइन, तिनीहरूले नै आश देखाएको हो। हामी देशलाई सिङ्गापुर गराउँछौँ, हामी देशलाई स्विजरल्यान्ड गराउँछौँ भनिसक्दा देशमा कतिपय ठाउँमा राम्रो स्वास्थ्य पाउन सकिरहेका छैनन् जनताहरूले, राम्रो शिक्षा पाउन सकिरहेको छैन, राम्रो बाटोघाटो छैन, अझै पनि तुइन चढेर मान्छेहरू खोला पार गर्नुपर्ने अवस्था छ होइन, समयमा सिटामोल पाउने, औषधि पाउने अवस्था छैन। हामीले त्यस्तो छुमन्तर तरिकाले विकास खोजेको होइन। हामीले कम्तीमा पनि सामान्य जुन लिभिङ बेसिक निड्सहरू छ नि, त्यो मात्रै भए पनि पुरा होस् जनताहरूको भन्ने एउटा सायद मेरो मात्रै होइन, यो विदेश बस्ने मात्रै होइन, नेपाली हरेक नेपालीले त्यही नै चाहेको छ। तर आश छुमन्तर तरिकाले विकास होस् भन्ने कसैको पनि छैन। यो बल्कि देखाएको चाहिँ पुरानै नेताहरूले चाहिँ हो, सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेर।
अब विदेश बसिरहँदा नेपालको राजनीतिक अवस्था तपाईँलाई कस्तो लाग्छ?
अब अहिलेसम्म जे जस्तो थियो थियो, अब अहिले नयाँ जुन सरकार आएको छ, अब जनताले परिवर्तन चाहेका रहेछन् भन्ने कुरा अब प्रष्ट देखियो। सबै नेपालीहरू मिलेर लगभग लगभग दुई तिहाईको सरकार बनाउनमा अब नयाँ पार्टीलाई नै रोजे। आशा छ अब यो नयाँ सरकारले अब स्थिर 5 वर्ष सरकार चलाउँछ, देशमा रहेका विभिन्न खालका नीति नियमहरू जसले विकासमा बाधा पुर्याइरहेको थियो, भ्रष्टाचार विरुद्ध काम गर्ला भन्ने आश राखेको छु मैले। पनि अब विगतमा रहेका सरकारहरूभन्दा केही राम्रो काम गर्छ कि भन्ने सम्पूर्ण नेपालीहरूलाई आश चाहिँ छ।
तपाईँले कहिले लागेन कि म विदेशमा बसिरहेको माहौल नेपालमै पाएर म नेपालमै बसौँ भनेर, त्यस्तो अनुभूति भएन?
अफकोर्स अब नेपालमा विदेशमा मैले जे जस्ता सेवा सुविधाहरू पाएको छु, मैले नेपालमा मलाई त्यही लेभलको मलाई आश छैन। अब जति मैले त्यहाँ पाएको छु त्यही नै त पाउने, अब त्यो टु हाई एक्सपेक्टेसन हुन्छ। तर केही राम्रो वातावरण पाइयो, अब जस्तै कि व्यापारकै लागि अब राम्रो वातावरण पाइयो भने व्यापार गर्ने, या फिर अब मान्छेले अब जस्तो खालको एजुकेसन लिएको छ त्यही अनुसारको जागिरहरू पाउन थाले, राम्रो अब व्यवस्थापनहरू, विभिन्न किसिमका व्यवस्थापनहरू राम्रो तरिकाले चल्न थाल्यो भने अब सायद बस्थ्यो होला, म फर्किन्थेँ होला, फर्किन्छु, भविष्यमा फर्किन पनि सक्छु म।
कार्यक्रमको अन्त्यमा पनि हामी आइसकेका छौँ। यो नयाँ युवा पिँढीहरू अहिले नेपाल एउटा खालि उहाँहरूले अब एउटा हुर्किने बढ्नेलाई मात्रै ठानिरहनु भएको छ, तर आगामी दिनमा उहाँहरूको उमेर पुगिसकेपछि म विदेश जान्छु, विदेशै बसेर आफ्ना सपनाहरू पुरा गर्छु भन्ने सोचिरहनु भएको छ। त्यस्ता युवा पिँढीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब नयाँ आउने पुस्तालाई म पहिलो कुरा त अब के भन्छु भने, म कसैले म विदेश छु तर म विदेशै जानुपर्छ भनेर कसैलाई पनि भन्दिनँ। सक्नुहुन्छ भने, राम्रो गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो परिवारमा साथमा बसेर, तपाईँ आफ्ना साथीभाइ इष्टमित्रको सहयोग नजिकै रहेर पनि यहीँ राम्रो गर्न सक्नुहुन्छ भने यहीँ बस्नुहोस्, शुभकामना छ, गर्नु पनि हुन्छ तपाईँहरू। तर इन केस बाध्यात्मक रूपमा तपाईँलाई विदेश जानुपर्ने अवस्था आयो भने केही सिपका कामहरू सिक्नुहोस्, जसले गर्दा तपाईँलाई विदेशको बसाइमा चाहिँ धेरै सहयोग मिल्नेछ। अब इन पास्ट अब मान्छेहरू विदेश भन्ने बित्तिकै यत्तिकै हुत्तिएर विदाउट एनी एक्सपिरियन्स होइन, विदाउट एनी स्किल जाने चलन अझै पनि छ। तर तपाईँहरू अलिकति केही स्किलका कामहरू सिक्नुहोस्, विभिन्न ट्रेनिङहरू लिनुहोस्, जसले तपाईँलाई त्यहाँ अब रिसर्च गर्नुहोस्। अहिले धेरै रिसर्चका मेटेरियलहरू तपाईँले पाउनुहुन्छ अनलाइन यताउति इन्टरनेटमा। अब के त्यहाँको डिमान्ड हाई छ, कस्तो खालका डिमान्डहरू जुन तपाईँलाई धेरै पढ्न पनि नपरिकन जे सामान्य एउटा ट्रेनिङले गर्न मिल्छ तर त्यहाँ उपयोगी छ, त्यस्ता खालका कोर्सहरू गरेर आउनुहोस्। Definitely it will help you out, त्यति भन्न चाहन्छु अहिले।
एकदमै रोचक कुराहरू तपाईँले राख्नुभयो। अन्त्यमा तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद उमेशजी, तपाईँले पनि मलाई अस्ट्रेलियामा रहेर जे जति मैले अनुभव पाएँ त्यसलाई प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो सुवाश घिमिरे, सरावल गाउँपालिका वडा नम्बर 2 मनरी निवासी।
र पक्कै पनि नेपालका युवाहरू यदि तपाईँ वैदेशिक रोजगारमा गइरहनु भएको छ भने यो भिडियोले पक्कै पनि तपाईँहरूलाई धेरै कुराहरू सिकाउनेछ र आगामी दिनमा पनि यस्ता यस्ता विभिन्न व्यक्तित्वहरूसँग अन्तर्वार्ता हामी तपाईँमाझ ल्याउनेछौँ। यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र अन्त्यमा तपाईँहरूको महत्त्वपूर्ण समय दिएर यो भिडियो हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक उमेश विक पनि बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।